परेर पानी परेको परी, ननिष्ट पानी परेको परी छ, पानी बिसेको छैन। जो नबुझेपछि त अर्को एकछिन गर्न त पाइयो होइन, तर ठुला मान्छेको लागि चाहिँ फेरि एकदम बेस्ट नै हो त्यो डिजाइनको। सानो बच्चा
तिमी पनि हाँसै मन आएको।
भाउजू र दादालाई देखेर आइरहन् फेरि अहिले। हामी चाहिँ यहाँ नास्ता बनिसकेको रहेनछ। अनि यहाँ फेरि अघि नै भन्न त मैले अघि नै फोन गरेर भनेको थिएँ बनाइ। नानी, बाबु, बाबु, are you happy?
Yes.
This is for you.
Thank you.
खाऊ नानी, मिठो छ। यो रहेको छ मलाई दिदीले पठाउनु भएको तरकारीहरू। यो तरकारी प्युठानबाट पठाउनु भएको है दिदीले। Hello hello, welcome welcome back to my new vlog, new day new भ्लगको साथ म कोमल उपस्थिति भइसकेको छु। मेरो देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको नमस्कार स्वीकार गर्नुहोला। आज पनि डेली भ्लग लिएर उपस्थित भइसकेको छु। तर पानी भनेको यस्तो पानी आएर, मुसलधारे पानी आएर दिक्कै पारेको छ। आज चाहिँ भ्लग मैले दिउँसोको 2 बजेबाट स्टार्ट गरेको छु। भ्लग स्टार्ट गर्नुको फेरि कारण फेरि छुट्टै छ साथी। के हो भने मेरो नानी बाबुको कपडा मेरो दराजमा नअटाएर यताउता रन्न खन्न भएको थियो। अनि त्यसपछि नानी बाबुको दराज, नानीको पैसा सेभिङ गरेको थिएँ, त्यही पैसा सेभिङ गरेको पैसाले नानीलाई एउटा दराज गरिदिनु पर्यो भनेको थिएँ। अनि त्यही दराज चाहिँ आज दाइले पठाइदिन्छु भन्नुभएको छ। यस्तो पानी आइरहेको छ, कसरी पठाइदिनुहुन्छ दराज? अनि त्यसपछि दराज सार्नको लागि फेरि यताउता गर्नलाई मैले सक्दैन। अनि त्यसपछि दुईवटा भाइहरूलाई पनि बोलाएको छु। बिचरा भाइहरू भित्र बसेर टिभी हेरिरहेका छन्। अब दराज कति बेला आउँछ, के आउँछ, त्यही भएर मैले छोटो मिठो जस्तो जे जस्तो हुन्छ तपाईँहरूलाई मेरो खुसीको खबर त सुनाउनै पर्यो। अनि त्यही भएर मैले यति बेला भए पनि एउटा भ्लग स्टार्ट गर्छु भनेर उडेर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यदि मेरो भिडियो मनपर्छ भने स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका साथ आज पनि म हजुरहरू सामु उपस्थित भइसकेको छु। यदि भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र अन्तिममा थम्बनेल दिएर उडेर जानुहोला, नबिर्सिनु होला है साथी। तपाईँहरूले थम्बनेल सब्सक्राइब चाहिँ गर्नुभएको हुन्छ कि, तर सब्सक्राइब चाहिँ भएको हुन्न क्या। सब्सक्राइब बेल आइकनमा ट्याङ्ग पारेर त्यो पर्सनलाइज भन्नेमा गएर बसेको हुन्छ, त्यसलाई त्यहाँबाट फेरि अलमा गएर उडेर अनि क्लिक गर्नुभयो भने बल्ल सब्सक्राइब भएको यहाँ मेम्बर भइसकेको भन्ने देखाउँछ कि। अनि तपाईँले सब्सक्राइब नगरिकन मेरो भिडियो पोस्ट भइसकेपछि फेरि कसरी थाहा पाउनुहुन्छ त कोमलले भिडियो पोस्ट गरेको छ, कोमलको भिडियो हेर्नुपर्छ, कोमललाई सपोर्ट गर्नुपर्छ भन्ने कसरी थाहा पाउनुहुन्छ त साथीहरू? त्यसैले please, it's my humble request, मेरा अल नेपालीवासीहरूलाई, यदि तपाईँहरूको सामु मेरो भिडियो तपाईँहरूको मोबाइलमा अनि तपाईँहरूको टिभीमा मेरो भिडियो आउँछ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया साथ सपोर्ट दिनु होला है त। अब गाउँ गएर गाउँ जाने ओर्ने घाँस दाउरा काट्ने त्यस्तो हाम्रो हुँदैन, हामी बजारका बस्ने मान्छेहरू, अनि जे जस्तो छ त्यस्तै ल्याउने हो। नहुने कुराहरू देखाउन सकिँदैन, किनकि गरिरहने कुरा पो सधैँभरि यो छ ऊ छ भन्ने हुन्छ कि होइन। हामी एक दिनको देखावटीको लागि गएर उडेर गाउँमा गएर ए मैले घाँस काट्छु दाउरा काट्छु भनेर देखाएर उडेर भिडियो बनाउनु पोस्ट गर्न सकिँदैन होइन साथीहरू। आफ्नो जे छ जस्तो छ त्यही नै पोस्ट गर्ने हो, त्यही नै देखाउने हो तपाईँहरूलाई। यदि तपाईँहरूलाई मनपर्छ भने मेरो भिडियो प्लिज हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशाका साथ अहिले मेरो भिडियो अहिले दराज छोरा आइसकेपछि म हजुरहरूलाई देखाइहाल्ने छु है त साथीहरू। एकछिनपछि भेटौँला। हे भगवान, आज त रातिबाट पानी परेर पानी परेको परी, ननिष्ट पानी परेको परी छ, पानी बिसेको छैन। जुन बर्खामा पानी पर्ने बेलामा पानी परेन, बिचराहरूले बाल्टीले कचौराले पानी सोर्दै खेत रोप्दै गरे बिचराहरू। अहिले झरी लाएर बर्खा लागेको जस्तो गरिरहेछ। ननिष्ठ पानी आएको आइ गर्छ आजभरि साथी, रातिबाट साँझ आएको आइ गर्छ, अनि फेरि के पनि फेरि साँझबाट फेरि आएको आइ गर्छ। हेर्नु त यो पानी के गरे आयो।
न केही काम गर्न दिएको छ न केही गर्न दिएको छ यताउता जाने मान्छेहरूलाई। हामी यहाँ घर बसिरहनेलाई त यस्तो डिस्टर्ब गरेको छ, झन् यताउता जानेहरूलाई झन् के गरिरहेको होला। क्यामेरामा त देख्न सक्नुहुन्न कि पानी परेको, तर पानी चाहिँ एकदमै बेसी नै परिरहेको छ कि। तल हेर्नु न, बरन्डामा ट्याप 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 चोएको झरी हेर्नु त। आज झन् मेरो के के काम थियो, पानीले यस्तो डिस्टर्ब गरेको छ। म चाहिँ सनिम दाइले चाहिँ दराज चाहिँ लगेर लगिदिनु भयो, अनि चाहिँ यसको पैसा तिर्न आएको छु। मलाई यहाँ ठगे कि यिनीहरूले। खै दाइ कता गए? खै डन्डी ल्याऊ, डन्डी डन्डी दराजको त्यो पाइप त्यो घिनाउनु बन्दिनु भयो।
मलाई के भन्छ थाहा छ?
हेलो भारत, हेलो क्याप्टेन, हेर्न हेर्न निचुरी जस्तो गर्छ।
मा भन्छ फोनमा। ल्यु।
खै बोलाउ कि सनिम दादा,
खै त गाडी लिएर कता जानु?
गाडी चाहिँ लगेर पाइप अलिक बलियो खाली ल्याऊ है। कसरी लैजाने? अघि नै ल्याइदिनु पर्छ नि, लगिदिनु पर्छ नि।
लग्या छैन त?
अँ
दराज लग्या छैन?
दराज लगाएको छ, डन्डी लगाएको छैन के। म चाहिँ सनिम दाईलाई पैसा तिरेर उरेर अनि त्यसपछि नानीलाई लिएर आइसकेँ। मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो, अनि मैले चाहिँ भनेको जस्तो दराज चाहिँ भएन। अनि गएर गाली गरेँ, मैले यस्तो यस्तो डिजाइनमा भनेको थिएँ, तिमीहरूले मलाई यसरी बनाइदिएर रहेछौ भनेर। सनिम दाई चाहिँ पसलमा हुनुहुन्थेन। अनि त्यसपछि बाबुहरूले अब फिर्ता दिनुहोस् दिदी, अनि फेरि अर्को बनाइदिनुहुन्छ त भन्दैछ, भन्न त भन्दैछ। अब त्यसैमा चित्त बुझाउने हो कि अहिले फिर्ता गर्ने हो कि, म पुरै कन्फ्युजमा छु। डिसाइड गरेर ओरेर भन्नु पर्ला। त्यसैमा चित्त बुझाउने हो कि के गर्ने हो, एकचोटि बुढालाई सोध्नु पर्ला के भन्नुहुन्छ त्यहाँले। अनि त्यही नै राख्ने निर्णय गरेपछि त्यही नै चित्त बुझाउनु पर्ला, होइन भने एक्सचेन्ज गरेर फेरि अर्को बनाइदियो भन्नु पर्ला। अब के गर्नु त, अनि मन नपरेपछि चित्त नबुझेपछि त अर्को एक्सचेन्ज गर्न त पाइयो होइन। तर ठुला मान्छेको लागि चाहिँ फेरि एकदम बेस्ट नै हो त्यो डिजाइनको। सानो बच्चा बच्चीको लागि भनेर बनाएको दराज, अनि अलि बच्चा बच्ची टाइपको चाहिँ छैन कि, अनि त्यही भएर लिटिल मोर कन्फ्युज। थोते माया यहाँ चाहिँ म चाहिँ नानीलाई रिसिभ गरेर ओरेर फेरि हाम्रो अस्ति नै तिजमा नाच्ने दिदीहरू, मेरो माइली फुपूका छोरीहरू हुनुहुन्थ्यो नि हो, त्यहाँ दिदीहरूले फेरि तरकारी पठाइदिनु भएको छ अरे माइत। अनि फेरि म नानीलाई लिएर तरकारी लिन माइत जाँदैछु। कति माइत जान्ছি भनेर नभन्नुलाई साथी, के गर्नु त, मेरो कामै त्यस्तै पर्छ त। अनि हिँड्नेको हिँडी हिँडेको हिँडी गर्नुपर्छ मलाई। म तरकारी लिएर अब फेरि जान्छु। मम्मीले म चाहिँ भित्र पस्दिनँ, बाहिरैबाट तरकारी लिएर जान्छु, बाहिरै ल्याइदिनुहोस् भनेको मम्मीलाई मैले। बाहिर ल्याइदिनु भएको चाहिँ के भएको छ हेर्छु है। म चाहिँ माइत आइपुगेँ। आज चाहिँ म माइत नपसिकन बाहिरैबाट तरकारी लिएर जान लागेँ। मम्मीले फेरि आए भन्नुहुन्छ, मम्मी युज टु भइहाल्नु भएको क्यामेरा देखेकी। घर कति काम छ कि, अनि त्यही भएर पसिना। आमामामामा, यत्रो तरकारी, यत्रो मकै, यत्रो हो।
अगाडि धेरै छैन, म खाँदैछु। मामा तुरा खाएँ। बाइकमा गएर पानी पानी खताएर तिमीले मैले हाँसै म हाँसोले।
भाउजू र दादालाई देखेर आइरहन् फेरि अहिले।
पानी खताएको सबैले।
भुइँसम ठटाओ ल ठुट
खताएको
लापा तिमी केही उ लगाएको थिएनन् र
थाहा भएको कामै छैन।
ऊ छ ओड उ ल्याएर जानुपर्छ नि किन्ने ऊ उचाल न। ल ल हुन्छ, गएँ बाई।
Bye bye bye.
हामी फेरि मम्मीलाई बाई बाई गरेर उडेर बिराबारी भएर हिँड्यौँ सिक्किम। तर पानी आएको छ है साथी, फेरि हेर्न ला। नानी बाबु म अनि यो साथ साथमा हामीलाई नछोड्ने यो सदाबहार बर्खाको याममा पानी रेनकोट डिक्कीमा छ, अनि निकालेर लगाउन टाइम लाग्छ कि भनेर उनीहरू लगाएन मैले। अब यहाँ लुचिन्छ कि क्या हो जस्तो लाग्यो मलाई साथीहरू। पानी ठुलो आइहाल्छ क्या हो। त्यहाँ फेरि टीमा फेरि बाबुलाई फेरि नास्ता बनाइदिनु ल बाबु भनेर भनेको छु। केटाकेटीलाई आज फेरि घरमा अलिकति धेरै काम छ, नास्ता बनाएर खुवाउने टाइम भएन मलाई। अनि त्यही भएर केटाकेटीको फेभरेट फ्रेन्च दिएको छु, अब नास्ता लिएर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ नास्ता बनिसकेको रहेनछ। अनि यहाँ फेरि अघि नै भन्न त मैले अघि नै फोन गरेर भनेको थिएँ बनाइदिनु होला बाबु भनेर। यहाँ एकदम भिड रहेछ क्या, अनि त्यही भएर बन्दैछ, वेटिङमा छौँ। यहाँ पानी आइरहेछ। नानी बाबु यहाँ रेनकोट लगाएर जादु बनेका छन्। नानी बाबु बाबु वेट गर्दा गर्दै वाक्कै लाग्यो साथी मलाई त। बन्दै त छ, फ्रेन्च फ्राइज भइसकेको छ, चाउमिन चाहिँ बन्दैछ। यस्तो छ हालत, यस्तो रहेको छ कि साथी नानीको दराजको डिजाइन भित्र यस्तो छ। यो चाहिँ मैले माथि यस्तै नै भनेको थिएँ, यसरी ह्याङ्गर राखेर र गर्ने भनेर। Are you happy?
Yes.
This is for you.
Thank you.
Thank you mama, अलि बेसरी भन न।
Thank you, Mama.
Okay, close now. यति ठुलो दराजमा मेरो कपडा नअटेर साथी नानीलाई एउटा दराज, नानीको पैसाले नानीलाई एउटा दराज किन्न बाध्य भए। दराज फेरि भन्ने जस्तो त भएन, ठिकै छ, यसरी चित्त बुझ्न पर्यो। आज केटाकेटीलाई नास्ता बनाएर खुवाउन हतार भएर यहाँ दराज ल्याएदेखि सामान यताउता लथालिङ्ग भएको छ। त्यही भएर नानी र बाबुलाई फ्रेन्च फ्राई र चाउमिन ल्याइदिएर आएको छु। अब नानीहरूले खान्छन्। खाऊ नानी, मिठो छ, खाऊ। माया, यो फेरि तिम्रो हो नि, यो फेरि यो तिम्रो यति गर त।
आया। ए।
यसको बसाइको स्टाइल फेरि बुढो मान्छेको जस्तो छ। माया, यता हेर्नु त, खाऊ हाँस हाँस।
आजा। आ।
यो रहेको छ मलाई दिदीले पठाउनु भएको तरकारीहरू। यो तरकारी प्युठानबाट पठाउनु भएको है दिदीले। तामा, मकै, अमिलो, कागती, बोडी अनि यो पहाडको तितो चुच्चे करेली अनि मकै पठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद मेरो साइली दिदीलाई यति यति मिठो अर्ग्यानिक कोसेली मलाई पठाइदिनु भएकोमा आभारी छु। धन्यवाद है दिदी। अहिले चाहिँ पानी फाटेर उज्यालो आनन्दको मौसम भएको छ। हेर्न सक्नुहुन्छ मेरो कौसीबाट बाहिरको नजारा अनि मेरो कौसीका फुलहरू। कौसीमा छपक्क फुल फुलेका छन् नि साथी। अनि यहाँ चाहिँ खुर्सानी चाहिँ मऱ्यो, अब पानीको झरी सुरु भएको छ नि त, केही लगाउँदाखेरि पनि हुँदैन। अब पछि पानी बिसेपछि लगाउनु पर्ला के लगाउने भनेर। कौसी खेती त गर्नै पर्यो है। मेरो आजको यो झुत्रे झात्रे अनुहार, न छ सिउँदोमा सिन्दुर, न छ ओठमा लिपस्टिक, न मैले सनस्क्रिन लगाएँ, केही पनि लगाएको छैन। कहीँ कतै जानु छैन, घरै बस्ने भएपछि त किन लगाउनु र है। मैले केही लगाएन, यस्तै छ मेरो आजको लुक्स। अनि साथीहरू, मैले आजको भिडियो यही टुङ्ग्याउने निदो गरेँ। भिडियो कहीँ कतै जानु नपाएको हुनाले केही स्पेसल त्यस्तो त छैन खासै पनि, तैपनि झर्को नमानिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशासहित भिडियो यहीँ टुङ्ग्याउने निदो गर्छु। निदो गरिसकेँ मैले। हस् त साथीहरू, गुड नाइट, बाई बाई, शुभरात्रि। भोलि फेरि हाम्रो भेट भइहाल्नेछ, नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लगका साथ। गुड नाइट, शुभरात्रि, stay tune, I love you all.